Negativity bias. आज हामी मनोविज्ञानको यही पाटोमा गहिरिएर छलफल गर्छौँ। पुनः शब्द छ नेगेटिभिटी बायस, अर्थात् मान्छे अरूले लाएको सबै गुण बिर्सिएर दोष मात्रै सम्झेर बस्छ। सबै मान्छे, पोइन्ट टु बी नोटेड, किनकि यो मान्छेको मनको बनावट हो, त्यो संरचनाभित्रको इकाइ हो नेगेटिभिटी बायस। आमा बाबाले छोराछोरीलाई सयौँ होइन हजारौँ गुण लाएका हुन्छन्, तर त्यो सबै बिर्सेर आमा बाबाको एउटा दोष भेटायो भने छोराछोरी त्यसैमाथि झुन्डेर आमा बाबालाई उपेक्षा गर्ने गर्छन्, हेला गर्ने गर्छन्, झगडा गर्ने गर्छन्। यही कुरा सबैमा लागु हुन्छ, अपवाद छोडेर। श्रीमतीका कैयन गुण हुन्छन्, कुनै न कुनै बेला एउटा दोष देखियो भने श्रीमानले सारा गुण बिर्सेर त्यो दोषमाथि केन्द्रित हुन्छ। र त्यही कुरा श्रीमतीबाट पनि, श्रीमानले लगाएका सारा गुणहरू एउटा दोष भेटायो भने डिभोर्ससम्म चल्छ। Can you imagine? मान्छे यस्तो पक्षपाती किन भएको होला? गुण जति बिर्सने, धेरै भए पनि, ठुलै भए पनि, सानो अवगुण, सानो दोष, मेरो चित्त कटक्कै खायो तिम्रो कुराले भन्छ। यत्र यत्र लाइफ चेन्जिङ गुण लगाइदिएको हुन्छ, जीवन बदल्ने। तर मान्छेको मनोविज्ञान यति छुच्चो हुन्छ यो मामलामा कि सारा गुणलाई एउटा दोषले छपक्कै छोपिदिन्छ। अनि यो एउटा मान्छेको कुरा होइन, एउटा देशको कुरा होइन, एउटा जातको कुरा होइन, एउटा वर्गको कुरा होइन, एउटा समूहको कुरा होइन, यो सार्वजनिक, सार्वकालिक, सार्वभौमिक यसका विशेषणहरू। यो मान्छेको नेगेटिभिटी बायस सार्वजनिक हो, अर्थात् सबै 8 अरब मान्छे छ, सबैमा लागु हुन्छ। सार्वकालिक, हिजो पनि, आज पनि र भोलिका मान्छेमा पनि यो रहि नै रहनेछ। सार्वभौमिक, यो अमेरिकादेखि अस्ट्रेलियासम्म दुनियाँमा जहाँ जहाँ मान्छे बसेका छन् सबै भूमिमा लागु हुन्छ। यति भनिसकेपछि प्रश्न उठ्छ, यो नेगेटिभिटी बायस कहाँबाट आयो मान्छेको खोपडीमा र यसको अन्त्य के हो, कारण के हो, निवारण के हो? किनकि यो नेगेटिभिटी बायस आधुनिक मान्छेको लागि अभिशाप हो, तर प्राचीन मान्छेहरूको लागि जो जङ्गलमा विचरण गर्थे आजभन्दा 15,000 वर्ष अगाडि, 20,000 वर्ष अगाडिदेखि लिएर 3 लाख वर्ष अगाडिसम्म, किनकि मान्छेसँगको इतिहास होमो सेपियन्स, प्राज्ञ मानवको अवतरण या प्राज्ञ मानवको विकास भएको 2 देखि 3 लाख वर्ष भयो। अनि यो 2 देखि 3 लाख वर्षमा मान्छे सभ्य भएको भनेको 5,000 वर्षको मात्रै इतिहास हो। सिभिल भएको, गाउँले भएको 10-15 हजार वर्षको इतिहास हो। त्यहाँभन्दा अगाडि मान्छे जङ्गली थिए। अनि त्यो जङ्गली अवस्थामा पनि उनीहरूमा नेगेटिभिटी बायस थियो, गाउँले समाजमा आउँदा पनि उनीहरूमा नेगेटिभ बायस थियो र आजको मितिमा पनि हरेक मान्छेसँग नेगेटिभिटी बायस छ। अर्थात् ऊ गुण बिर्सन्छ, अवगुण मरे नि बिर्सन्दैन यो सबै मान्छेको कुरा। अब प्रश्न के पनि उठ्छ भने यो सबै मान्छेमा भएको यो कुरा राम्रो कि नराम्रो? नराम्रो भनौँ सबैमा छ, राम्रो कसरी भनौँ? किनकि यही नेगेटिभिटी बायस बढ्दै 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 डिप्रेसनमा पुर्याउँछ मान्छेलाई। यही नेगेटिभिटी बायस बढ्दै बढ्दै एङ्जाइटी डिसअर्डरमा पुर्याउँछ मान्छेलाई। यो मानसिक रोग जति पनि मान्छेलाई भइरहेको छ त्यो सबै रोगमा नेगेटिभिटी बायसको सबभन्दा ठुलो भूमिका भएको पाइन्छ। यसकारण यो राम्रो कुरा त भएन। आज नेगेटिभिटी बायस भनेको राम्रो कुरा भएन, किनकि यही नेगेटिभिटी बायसको कारण घर घरमा प्रेम मर्छ, परिवारभित्रको प्रेम समाप्त हुन्छ। जहाँ नेगेटिभिटी बायसले काम गर्न थाल्छ सम्बन्ध टुट्छ, सम्बन्ध विच्छेद हुन्छ, सम्बन्ध ध्वस्त हुन्छ, सम्बन्धमा विष घोलिन्छ। प्रेमको एन्टी नेगेटिभिटी बायस हो। अतः यो हाम्रो समाजको लागि, मानव समाजको लागि, आधुनिक मानव समाजको लागि अभिशाप हो। फेरि पनि बुझ्नुहोस्, हाम्रा प्यारा प्यारा छोराछोरी जन्माउँछौँ हामीले, तर यिनीहरू ठुलो हुँदै गएपछि यिनीहरूसँगको हाम्रो सम्बन्ध चिसिँदै जान्छ। जति जति ठुलो भयो त्यति। वाइ? जति जति छोराछोरी ठुलो भयो आमा बाबाको लगानी बढ्दै गएको होइन? सानोमा जति लगानी बढ्छ ठुलोमा झन् बढी लगानी बढ्छ, तर जति लगानी बढायो यो केटाकेटीमाथि त्यति दूरी बढ्दै जान्छ, सम्बन्ध चिसिँदै जान्छ। Why? That is negativity bias. किनकि उनीहरू ठुलो हुँदै गएपछि गुणको साथसाथमा अब दोष पनि त देखा पर्छ। जहाँ गुण हुन्छ त्यही हुने हो दोष। फेरि गुण र दोष एउटै सिक्काको दुईवटा पाटो हो। त्यसकारण चाहिँ गुण मात्रै भएको मान्छे दुनियाँमा कहीँ पनि भेट्टाइँदैन र दोष मात्रै भएको मान्छे पनि दुनियाँमा कहीँ पनि भेट्टाइँदैन। गुण र दोष सबैमा हुन्छ। कसैको गुण हामी धेरै हेर्छौँ, कसैको हामी दोष धेरै हेर्छौँ। गुण धेरै हेरिरहँदा प्रेम हुन्छ, दोष धेरै हेरिरहँदा सम्बन्ध विच्छेद हुन्छ। यति मात्रै हो। छ त त्यहीँ जहाँ गुण छ त्यही दोष पनि हुन्छ। अतः यो नेगेटिभिटी बायस मैले फेरि पनि भन्नुपर्छ, मानव सभ्यताको तिक्तता, चाहे त्यो राजनैतिक पार्टीभित्रको होस् या धर्म, एउटा धर्म र अर्को धर्मको बिचको लडाइँ होस् या वर्गको सङ्घर्ष होस्, जहाँ जहाँ तपाईँको सङ्घर्ष छ, द्वन्द्व छ, पीडा छ, दर्द छ, त्यहाँ नेगेटिभ बायस छ, नेगेटिभिटी बायस छ। अनि यो नेगेटिभिटी बायसलाई इग्नोर गर्न मिल्दैन। किन भन्नाले यही नेगेटिभिटी बायसले सुरुमा तिक्तता ल्याउँछ, पछि मेन्टल प्रब्लम ल्याइदिन्छ, डिप्रेसन, एङ्जाइटी पुर्याइदिन्छ। त्यसकारण यो नेगेटिभिटी बायसको बारेमा समयमै बुझेन भने या त तपाईँ डिप्रेसन एङ्जाइटीको शिकार हुन्छ, त्यति नहुँदा पनि जिन्दगीभर तनाव भोग्नुपर्ने हुन्छ र कसैसँग पनि तपाईँको प्रेम हुँदै हुँदैन, किनकि प्रेम हुनलाई नेगेटिभिटी बायस हुनु हुँदैन, तर हुन्छ। जङ्गली समाजका मान्छेहरूको लागि नेगेटिभिटी बायस सुरु त्यहीँबाटै भयो। त्यहाँ अहिले हाम्रो मानव समाजमा, सभ्य समाजमा यो अभिशाप हो, तर जङ्गली समाजमा यो वरदान हो। फेरि can you imagine it? हेर्नुहोस् त कन्ट्राडिक्सन। जङ्गली समाजमा यो अभिशाप होइन, यो वरदान हो। किनभने यो नेगेटिभिटी बायस इभोल्युसन, विकासको क्रममा ब्रेनमा डेभलप भएको एउटा पक्ष हो। अनि यो ब्रेनमा, हाम्रो ब्रेनमा किन डेभलप भयो त? जस्तै तपाईँले देख्नुभएको होला, पुतलीहरू, काठमा बस्ने पुतलीहरू ठ्याक्कै काठ जस्तै हुन्छ, सर्पै पनि त्यस्तो हुन्छ, काठे कलरकै हुन्छ। पातमा बस्ने पुतली ठ्याक्कै पातको कलरमा हुन्छ, ठम्याउनै नसक्ने गरी। त्यो किन प्रकृतिमा यो व्यवस्था किन हुन्छ भने उनीहरूको बचावटको लागि। यदि पुतली पातमा बस्ने पुतली रातो भइदियो भने उनका प्रिडेटर अर्थात् उनका शिकारीहरूले खाइदिन्छ, सिधै भेटाइन्छ, मर्छ उनीहरू, लामो बाँच्न सक्दैन। त्यसकारण तिनीहरू लुक्नको लागि, इङ्ग्लिसमा क्यामोफ्लाज भनिन्छ, त क्यामोफ्लाज गर्नको लागि काठमा बस्ने किराहरू काठ कलरको भइदिने, अनि ढुङ्गामा बस्ने चाहिँ प्राणीहरू, ढुङ्गामा लुक्ने प्राणीहरू ढुङ्गा कलर भइदिने, ताकि सिकारीले भेट्टाउन नसकोस्। त्यसको मतलब के? सुरक्षाको कवच हो त्यो। नेगेटिभिटी बायस पनि त्यही हो। यो जङ्गली समाजमा सुरक्षा कवच थियो, किनकि जङ्गलमा 24 घन्टा आफूलाई सुरक्षित पार्नु पर्यो, खतरा हुन्छ। अनि त्यो खतराबाट जोगिनको लागि नेगेटिभिटी बायस अनिवार्य थियो। छ्यास्याक्क कतै आवाज आयो भने उसले शङ्का गर्नु पर्यो नि, सर्प आयो कि बाघ आयो कि चितुवा आयो कि, हेर्नु पर्यो नि। उनले पोजिटिभ विचार गर्ने होइन त्यहाँ। छ्यास्याक्क आवाज आउन साथ मेरी प्रेसी आयो होला भनेर आँखा चिम्रिएर बस्यो भने बाघले खाइदिन्छ। यस्तो पोजिटिभ थिङ्किङ काम लाग्दैन त्यहाँ। त्यसकारण हरेक कुरामा शङ्का गरेन भने सिद्धिन्छ। जङ्गलमा हरेक कुरामा उनले नेगेटिभबाट नै सोच्नुपर्ने हुन्छ, किनकि हाम्रो दिमागमा तिनवटा प्रोग्राम मैले बारम्बार भने, सर्भाइभल इन्स्टिङ्क्ट, जसरी पनि बाँच्नुपर्ने एउटा प्रोग्राम, जसरी पनि सन्तान जन्माउनु पर्ने अर्को प्रोग्राम, र म्युटेसन यानि ट्रान्सफर्मेसन, त्यो तेस्रो प्रोग्राम हुन्छ। यसमध्ये यो जसरी पनि बाँच्नुपर्ने जसलाई सर्भाइभल इन्स्टिङ्क्ट भनिन्छ, त्यो सर्भाइभल इन्स्टिङ्क्ट हामी सबैमा हुने भएकोले जसरी पनि बाँच्नको लागि जङ्गलमा त शङ्का गर्नुपर्छ। छ्यासाको आवाज आयो कि शङ्का, कोही टाढाबाट आयो कि शङ्का, किनकि कि उसले मलाई मारिदिन्छ हो कि मैले उसलाई मार्नुपर्ने हुन्छ। त्यहाँ शङ्का नगरिकन तपाईँ बच्न सक्नुहुन्न। तर अब सभ्य समाजमा आइसकेपछि यी शङ्काहरूको आवश्यकता त्यति हुँदैन, थोर थोरै त अझै पनि होला, तर त्यति हुँदैन। किनकि अब बाघले खाँदैन हामीलाई, किनकि चितुवाले खाँदैन हामीलाई। सभ्य समाजमा, त्यो असभ्य जङ्गली समाजमा त कबिला हुन्छ, ग्रुपहरू, एउटा ग्रुप त्यता जङ्गलको त्यो कुनामा बस्छ, अर्को ग्रुप त्यो कुनामा बस्छ। यिनीहरू एक आपसमा भेट्यो भने, भेटायो भने एकले अर्कोलाई मारिदिन्छ जङ्गली समाजमा। त्यसकारण मान्छेबाट पनि त्यो खतरा थियो, बाघ चितुवाबाट मात्र होइन कि समूह समूहबाट, कबिला कबिलाबाट नै खतरा थियो। त्यो खतरा भएको कारणले गर्दा त्यहाँ त शङ्का गर्नु पर्यो, यो आफ्नो मान्छे हो कि अरूको मान्छे हो कि, अरूको मान्छे पऱ्यो भने मारिदिन्छ मलाई। त्यसकारण मान्छेमाथि पनि शङ्का गर्नु पर्यो। अब यो शङ्का गर्ने जुन बानी जसले हामीलाई सर्भाइभ गरिदियो, जोगाइदियो जङ्गली समाजमा, अहिले हामी सभ्य समाजमा आउँदा त्यसको आवश्यकता छैन। तर बानी पुरानो छ। त्यसकारण अहिले पनि कसैले हामीलाई चाहिँ चित्त दुखाउने गरी गाली गर्यो भने उसले लगाएका 100वटा गुण बिर्सिदिन्छौँ हामी। त्यो चित्त दुखेको किन त भन्नाले मलाई अहिले यसले यति अहिले चित्त दुखाउन सक्छ भने खतराको घन्टी बज्यो, भोलि यसले मलाई मार्न पनि सक्छ, भोलि मलाई यसले सिध्याउनु पनि सक्छ, किनकि जङ्गलमा त त्यस्तै हुन्छ। तर सबै समाजमा त्यस्तो हुँदैन। फेरि यो दिमाग अझै पनि मूर्ख छ, ऊ त मेकानिजममा चलिरहेछ, यान्त्रिक भइरहेको छ, यान्त्रिकता छ दिमागमा। त्यसकारण हामी आज पनि हरेक मान्छेको जुन चोट हो, कसै न कसैबाट चोट, कसै न कसैलाई हामीले चोट दिइरहेका हुन्छौँ, कसै न कसैबाट चोट खाइरहेका हुन्छौँ, अनि कसै न कसैबाट प्रेम पाइरहेका हुन्छौँ, कसै न कसैलाई प्रेम दिइरहेका हुन्छौँ, दुवै चलिरहेको हुन्छ। तर राम्रो चिज सबै बिर्सिदिन्छौँ, किनकि राम्रो चिज बिर्सिएर जङ्गली समाजमा फरक पर्दैन, तर नराम्रो चिज चाहिँ बिर्स्यो भने ज्यान जान्छ। हाम्रो समाजमा त्यस्तो त होइन। त्यसैलाई नेगेटिभिटी बायस भनिन्छ। अब यो नेगेटिभिटी बायसबाट बाहिर आउनको लागि, किनकि यो बाहिर आएन भने सम्बन्ध सबै ध्वस्त, नम्बर 1। नम्बर 2, धेरै नेगेटिभिटी बायस भयो भने डिप्रेसन एङ्जाइटीको शिकार हुन्छ। यो त सिद्धियो नि मान्छे। डब्लुएचओले त्यही भनेको हो, सन् 2030 सम्ममा त संसारमा सबभन्दा बढी लाग्ने रोग मुटुको रोग हुँदैन, क्यान्सर हुँदैन, अहिले त्यही छ नम्बर 1। अब हुने रोग मानसिक रोग हुन्छ। यो 2030 सम्मको प्रक्षेपण छ। किनकि नेगेटिभिटी बायस हामी जति जति पढ्दै गयौँ, बुद्धिमान बन्दै गयौँ, शिक्षित बन्दै गयौँ, घट्दै गयो कि बढ्दै गयो भन्नुहोस् त? घट्दै गयो, बढ्दै गएछ। हामी जति जति पढ्यौँ झन् बढ्दै गएछ त्यो, किनकि पढाइले त्यसलाई केही पनि फरक पारेन। यहाँबाट बाहिर आउनको लागि तपाईँलाई चाहिन्छ अलर्टनेस, अवेरनेस। कसैले मलाई चाहिँ साह्रै दुःख दिँदा, कारणवश पीडा दिँदा पनि यसले मलाई सधैँ दुःख दिएको हो कि पहिला पहिला सुख दिन्थ्यो भनेर सोच्नु पर्दैन। यसले मलाई जानाजान दुःख दिएको हो कि या बाई मिस्टेक चाहिँ दुःख दिएको हो सोच्नु पर्दैन। त्यसको लागि होस चाहियो, बोध। मलाई अहिले कसैले चोट पुर्याएको छ भने यो मान्छेले योभन्दा अगाडि मलाई प्रेम गरेको छ कि छैन, माया गरेको छ कि छैन, अथवा मलाई सहयोग गरेको छ कि छैन योभन्दा अगाडि, अनि उसले मलाई चोट पुर्याउनुको फेरि उद्देश्य मेरो नराम्रोको लागि चोट पुर्याएको हो कि मेरै भलाइको लागि चोट पुर्याएको हुन्छ। जसरी आमा बाबाले छोराछोरीलाई चोट पुर्याइरहन्छ, तर आमा बाबाको कतै पनि उद्देश्य हुँदैन छोराछोरीलाई सिद्ध्याउने। छोराछोरी बर्बाद होस् भन्ने त पागल आमा बाबाले सोच्दो होला बेग्लै, तर दुनियाँभरका आमा बाबाको जात एउटै हो, प्यार गर्छ गर्छ, पिट्दा पनि प्यार गर्छ, गाली गर्दा पनि प्यार हुन्छ मनमा। त्यसकारण आमा बाबाले छोराछोरीलाई प्रहार गरिरहेको हुन्छ, पिटिरहेको हुन्छ, तर त्यो गरिरहँदा पनि मनमा प्यारै प्यारको कारणले गरिरहेको हुन्छ। उद्देश्य त छोराछोरीकै भलाइको लागि गरिरहेको हुन्छ। तर यो नेगेटिभिटी बायसले यसलाई दागा धर्छ। मलाई पिटिएको सानो छँदा होइन हजुरले, यार सानो छँदा उनलाई पिटेको उनकै कल्याणको लागि, अब बुढो भएपछि मलाई दुःख दिएको तपाईँले यहाँ छ, अनि छोराछोरीले लगेर चाहिँ मौका पायो भने कहाँ वृद्धाश्रममा थन्क्याइदिन्छ। त्यही दागा। Can you imagine? So हामी मान्छेहरू यो कुरालाई किन बिर्सन सक्दैन भने यो मेकानिजमको कारणले। तर यसबाट बाहिर आउने तरिका भनेको शिक्षा होइन, सम्पत्ति सत्ता आदि इत्यादि त हुँदै होइन, त्यो त थाहा नै भएको कुरा हो। अलिकति हामीलाई के लाग्दो होला भने मान्छे अलि शिक्षित हुँदै गएपछि यस्तो कुरा हट्दै जाला कि बढ्दै गएको छ। यो शिक्षाले हट्दैन, किनकि शिक्षा सर्फेसमा छ अनि यो समस्या डिप डाउन तपाईँको खोपडीमा छ, मनोविज्ञानमा छ। त्यसबाट बाहिर आएर कहिल्यै डिप्रेसन नहुने, कहिल्यै एङ्जाइटीको शिकार नहुने र कहिल्यै पारिवारिक र साथीहरूको बिचमा वैमनस्यता नजन्माउने हो भने all you need is awareness, बोध। त्यो अवेरनेस कहाँबाट पाउने? शिक्षाबाट पाउँदैन, सम्पत्तिबाट पाउँदैन। त्यो अवेरनेसको लागि के चाहियो? मेडिटेसन। ध्यान र ज्ञान बाहेक अरू चिजै छैन। किनकि ध्यानले के हुन्छ, बिस्तार बिस्तारै ध्यान लाग्दै गएपछि विचार कम हुँदै जान्छ। विचार जति कम हुन्छ बोध त्यति बढ्दै जान्छ, अवेरनेस त्यति बढ्दै जान्छ। अनि अवेरनेसले नै थम्याउँछ कि मलाई कसैले गाली गर्दाखेरि पनि या धोका दिँदा पनि कहीँ यो मेरै फाइदाको लागि त भइरहेको छैन, यो बुझ्न साथ त तपाईँ त्यो दागा धर्नुहुन्न, मेरै लागि भएको रहेछ। नराम्रो हुँदा पनि, नराम्रो कसैले गर्दा पनि यो मेरो लागि अहिले बेफाइदा हो तर कालान्तरमा फाइदा हो भनेपछि जसले तपाईँलाई पीडा दिन्छ, दर्द दिन्छ, उसलाई धन्यवाद दिनुहुन्छ। स्टिभ जब्सको एउटा प्रसङ्ग छ। स्टिभ जब्स त्यो मान्छे हो, धरतीको अनौठो मान्छे, जसले हाम्रो बाँच्ने शैलीलाई चेन्ज गरिदिनु भयो। या आइफोन हो, ल्यापटप कम्प्युटर या चाहिँ डेस्कटप कम्प्युटरको कन्सेप्ट पहिला त थिएन कि हरेक मान्छेको घर घरमा डेस्कटप कम्प्युटर, अहिले हात हातमा पाम टप कम्प्युटरको हो, जसलाई हामी मोबाइल भन्छौँ, यसको कन्सेप्ट स्टिभ जब्सबाट सुरु गरे एप्पल। तर गजबको घटना के घट्यो, जसले एप्पल स्थापना गरे, जसले एप्पल स्थापना गरे र संसारलाई गुण लाए, त्यही कम्पनीबाट उसलाई निकाला गरिदिएको। Can you imagine it? That is negativity bias. योभन्दा ठुलो नमुना चाहियो? जसले त्यसको साम्राज्य खडा गरे, हजारौँ लाखौँ करोडौँले जब पाए, त्यो एप्पलको पिता आफ्नै कम्पनी त्यहीबाट निकालिदिएको होइन उसलाई। Can you imagine it? हजारौँ गुण बिर्सिएर मान्छेले स्टिभ जब्सका अवगुण छन्, अवगुण नभएको मान्छेलाई हात उठाऊ भन्नुपर्छ। तेरो अवगुण छ भने नभएको एकजना मान्छे देखाऊ। दुनियाँमा त्यस्तो कोही मान्छे हुँदैन जोसँग अवगुण हुँदैन। अनि स्टिभ जब्सको त्यो अवगुणमा केन्द्रित रहेर उनलाई आफ्नै कम्पनीबाट, आफैले जन्माएको कम्पनीबाट निकालिदियो। लोकतन्त्रको एउटा खराब पक्ष यही हो। बहुमत मिल्यो भने सत्यलाई पनि गला रेड दिन्छ। मान्छे मिल्यो भने मिले मतोमा सत्यलाई पनि मार्न सक्छ। लोकतन्त्रको सबभन्दा थोत्रो छुत्रो पक्ष यही हो। अब बहुमत मूर्ख भइदियो भने त सिद्धिने सबै कुरा, बहुमत पागल भइदियो भने त सिद्धिने सबै कुरा। सो स्टिभ जबमाथि त्यही अन्याय भएको थियो। यही यो नेगेटिभ बायसको सबभन्दा ठुलो नमुना हो। तर स्टिभ जब्सले पछि एउटा भाषणमा के भने भने, मेरो जीवनमा सबभन्दा ठुलो उपलब्धि मध्ये, अब धेरै उपलब्धि भयो, सबभन्दा ठुलो उपलब्धि म के ठान्छु भने जुन बेला मलाई चाहिँ मेरै कम्पनीबाट निकालिदियो, त्यो मेरो लागि त्यो बेला साह्रै दुःख भयो, फ्रस्ट्रेटेडै भएँ, तर त्यो मेरो लागि वरदान सिद्ध भयो। किनकि त्यो कम्पनीबाट निस्केपछि मैले पिक्सार बनाएँ, जो संसारको लागि नौलो योगदान हुन गयो। र त्यही पिक्सारमा टेकेर उनी फेरि अगाडि बढ्दै गए, एप्पल तल गए, पिक्सार अगाडि आए र अन्ततः फेरि त्यही कम्पनीले हात जोडेर उनलाई त्यही कम्पनीमा फर्काउन बाध्य। अब कम्पनीबाट ननिकालेको भए एप्पल त अगाडि बढ्थ्यो, तर पिक्सार आउँदैन थियो क्या। Can you imagine it? हो, यही हो अवेरनेस भनेको। मलाई कसैले धोका दिँदा, पीडा दिँदा, दर्द दिँदा, लात दिँदा, बात दिँदा, बलात्कार गर्दा, लुट्दा, ज्यानै लिन खोज्दा पनि यो मेरो लागि चाहिँ फाइदाजनक हुन्छ अन्ततः। That is the बोध, that is the होस। यो बोध भइदियो भने मेरा दुश्मन होला अब कोही दुनियाँमा, मेरा दुश्मन होला अब मेरो दुनियाँमा, किनकि मलाई दुश्मनले दिएको पीडा र दर्द त्यो बेला त बहुतै गाह्रो हुन्छ, तर यसमा टेकेर मान्छे धेरै धेरै माथि जान सक्छ। यो त होस हुँदैन हामीलाई। हामीलाई त कसैले गाली गर्यो, पीडा दियो, धोका दियो, ज्यादती गर्यो, जबरजस्ती गर्यो भने ल मलाई सिद्ध्यायो, म बर्बाद भएँ भन्छु। उसले ज्यादती गरेर तपाईँ सिद्धिने होइन, तपाईँले म सिद्धियो भन्ने यहाँ इन्फर्मेसन चाहिँ दिन साथ तपाईँ अनि केही पनि गर्नुहुन्न, सिद्धिने कारण तपाईँ। कसले सिकाउने यो? अब मान्छे त यो पशुबाट भर्खर विकास भएर जङ्गली समाजमा आएको मान्छेमा जुन चाहिँ नेगेटिभिटी बायस छ, जसरी जनावरमा पुच्छर हुन्छ नि, मान्छेमा पनि पुच्छर थियो कुनै बेला, त्यो पुच्छर झऱ्यो। तपाईँलाई थाहा छ कि छैन, मान्छेको जेनेटिकल कोड र चिम्पान्जीको जेनेटिकल कोडमा 1% मात्रै फरक हुन्छ। 99% चाहिँ हामी चिम्पान्जी हौँ। 1%को जिनको म्युटेसन, यो म्युटेसन भनेको त्यही हो, त्यो जिन म्युटेसनले मानव जिन आयो, नयाँ जिन। त्यो 1%को कारणै हामी मान्छे भएको, नत्र हामी सबै चाहिँ चिम्पान्जी हौँ। 1% म्युटेसन। अब कुकुरमा आउँ, हामी कुकुर पाल्छौँ घरमा, कुकुर र हामीमा कति समानता छ थाहा छ तपाईँलाई? 84% जिन चाहिँ कुकुरको छ हामीसँग। त्यस कारण बेला बेला हामी सबैलाई फुक्छौँ, त्यस्तै पायो भने मालिकलाई पनि टोक्छौँ। अब बाघ जङ्गलको राजा, खतरनाक, है, एकदमै खुख्वार, एकदमै फ्युरियस हुन्छ नि बाघहरू। बाघको र मान्छेको जिन कति फरक छ भने 95 देखि 97% जिन मान्छेसँग मिल्छ बाघ। त्यसकारण हामीले आफूलाई मान्छे भनेर फुर्ती लाउँछौँ नि। एमिबाबाट सुरु भएको झन्डै 4 अरब वर्ष अगाडि एमिबाबाट एककोशीय जीव एमिबा जन्म्यो 4 अरब जति वर्ष अगाडि। त्यही एमिबा म्युटेट हुँदै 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 मान्छे बनेको हो। अनि एमिबा त सिङ्गल कोष हो, त्यसमा त केही पनि हुँदैन, एउटा कोष न हो त्यो। त्यो एमिबाको जुन गुण छ त्यो गुण अहिले पनि मान्छेको दिमागमा कता कता अहिले पनि छ। जेनेटिक मेकअप छ नि हाम्रो, त्यो इभोल्युसनको क्रममा जुन जुन जनावर आए त्यो सबैको जेनेटिकल मेकअप हामीसँग छ। त्यसकारण हामी एमिबा पनि हौँ। त्यसकारण पट मूर्ख भइदिन्छौँ नि बेला बेला, किनकि त्यो एमिबा गुण पनि छ हामीसँग। बाघ जस्तो भइदिन्छौँ नि बेला बेला, कुकुर जस्तो भइदिन्छौँ नि बेला बेला, बेला बेला किरा जस्तो भइदिन्छौँ नि, किनकि ती सबै मेकअप जिनको मेकअप छ हामीसँग छ क्या। You are everything. मान्छेको इभोल्युसनको क्रममा जे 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 जनावरहरू विकसित भएर आयो त्यो लाइनमा, त्यो आएका लाइनमा आएका सबै जीव, जस्तै माछा, माछा त पहिले पहिले आयो, त्यो माछाको पनि जेनेटिकल कोडको गुणहरू हामीमा हुन्छ। Can you imagine? So we are everything. त्यसकारण कहिले त हामी माछा जस्तै भइदिन्छौँ, कहिले चिप्रे किरा जस्तो भइदिन्छौँ, कहिले गणैौला जस्तो बसिदिन्छौँ, कहिले बाघ हुन्छ, कहिले कुकुर हुन्छ, कहिले बिरालो जस्तो न्यार न्यार गर्छौँ। किनकि त्यो त त्यसैबाट विकास भएको हामी मान्छे भनेको सबैको जोड हो या। अब लास्टमा डेभलप भएको भनेको हाम्रो जेनेटिकल म्युटेसनमा लास्टमा डेभलप भएको भनेको नियोकर्टेक्स हो यो ब्रेन। यही नियोकर्टेक्स ब्रेन डेभलप भएपछि अनि हामी चिम्पान्जीभन्दा फरक भयो, किनकि चिम्पान्जीले सोच्न सक्दैन, हामी सोच्न सक्छौँ, विचार गर्न सक्छौँ। अब त्यसकारण हामी रिस उठ्दाखेरि त पशु भन्छ नि, एकदम भनेको साह्रै रिस उठ्दा त किरा होस्, किरा पनि हो। अब आइन्दा कसैले तपाईँलाई चाहिँ त पशु हो भन्यो भने thank you, मलाई मेरो पुर्खा सम्झाइदिनु भयो, त गुको किरा होस्, त्यसरी पनि गाली गर्छ, त्यो पनि हो, धन्यवाद, मलाई हजुरले मेरो हिस्ट्री पढाइदिनु भयो। ल यति भन्नुहोस् त, that is you need awareness for that भन्न सकिन्छ। दार्शनिकहरूले त त्यही भनेको हो, आफूलाई मार्न काट्न आउनेहरूलाई क्षमा दिएकै हो, धन्यवाद दिएकै हो। कसैसँग पनि दुश्मनी छैन, किनकि जम्मैले जे जे भन्छ जे जे गर्छ सबैबाट मलाई फाइदै हुन्छ। अहिले घाटा भएको पनि फाइदा हुन्छ। थोमस एल्वा एडिसनलाई 2 क्लासमै चाहिँ स्कुलबाट निकालेर पठाए, 2 क्लासमा। त्यसपछि उनले एउटा भाषणमा धन्यवाद दिए टिचरहरूलाई, त्यो टिचर जसले मलाई निकाले सबभन्दा बढी धन्यवाद त मैले उसलाई दिनुपर्छ, किनकि उनले मलाई चाहिँ स्कुलबाट ननिकालेको भए म स्कुलमा बसेको भए 10वटा किताब पढ्थेँ वर्षको, स्कुलबाट निकालेकोले मैले लाइब्रेरी पढ्न पाएँ, त्यही कारणले गर्दा अहिले साइन्टिस्ट हुन पाएँ। यदि म स्कुलमा रहेको भए मेरा साथीहरू जस्तै बिले न नाम न काम केही पनि हुँदैन थियो। त्यसकारण त्यसलाई धन्यवाद। Can you imagine? त्यसै कारण तपाईँलाई प्रहार दिने, पीडा दिने, दर्द दिने, समस्या दिने जो जति मान्छेहरू छन् दुनियाँमा, त्यो सबै चाहिँ धन्यवादका पात्र हुन् यदि तपाईँलाई होस छ भने। होइन तपाईँ चिम्पान्जी हो, तपाईँ सर्प हो, तपाईँ कुकुर हो, तपाईँ बिरालो हो, सबै हो, सबैले काम गर्ने हो भने नेगेटिभ बायसले काम गर्छ, तपाईँ जङ्गली हो। अनि जङ्गली हुनुको परिणाम के हुन्छ? जङ्गलमा भएर अझै फाइदा हुन्छ, सहरमा त तपाईँ डिप्रेसनको शिकार हुने हो, एङ्जाइटीको शिकार हुने हो। जति पनि दुनियाँमा मान्छेहरू डिप्रेसन, एङ्जाइटी, फ्रस्ट्रेसनको शिकार भइरहेको छ, जति पनि सम्बन्ध विच्छेद भइरहेको छ, मारकाट भइरहेको छ, एक आपसमा चाहिँ सहयोग भइरहेको छैन, मान्छे र मान्छेको बिचमा विभाजन छ, खत्तम छ। यो सारा पीडा चाहिँ मान्छेले झेलेको किन त भन्नाले मान्छे अझै होसमा छैन। मान्छे बाँचेको छ सभ्य समाजमा, तर उसको प्रोग्राम चलिरहेको छ जङ्गली समाजको। गर्ने क्या, ऊ जङ्गली हो। त्यसकारण हामी कहिले कुकुर, कहिले बिरालो, कहिले बाघ, कहिले चितुवा, कहिले चिप्रे किरा, कहिले माछा, सबैको व्यवहार देखाउँछौँ बेला बेला, सबैको व्यवहार देखाउँछौँ। रिस उठ्यो भने एउटा जनावर निस्कन्छ हो, डर लाग्यो भने अर्को जनावर निस्कन्छ, ईर्ष्या भयो भने अर्को जनावर निस्कन्छ। किनकि हामी त यो सबैको समुच्चय हो, सबैको समुच्चय। अनि यही हामी अधिकांश पर्सेन्ट हामी जनावर हौँ, 1% मात्रै मान्छे हौँ। 99% we are chimpanzee, 1% is human being. अनि त्यो 1%ले काम गर्दैन, फेरि 99ले गरिरहेको हुन्छ। त्यो 1%ले त गराउनुपर्छ, होस चाहियो त्यसलाई। के चाहियो रे? होस। त्यसलाई चाहिँ अप्रमाद भनिन्छ, होस भनिन्छ, बोध भनिन्छ, अवेरनेस भनिन्छ। त्यो अवेरनेस, होस, बोध भयो भने मात्रै तपाईँलाई पेल्ने, दुःख दिने, समस्या दिने, तपाईँलाई गाली गर्ने सबै मान्छेप्रति तपाईँ कृतज्ञ हुनु होइन, कृतज्ञ हुनेछ।
Thank you. तिमीले गाली नगरेको भए, मलाई चित्त नदुखेको भए मेरो जिन्दगी बदलिँदैन थियो प्रिय। तिमीले धोका नदिएको भए मेरो सुनको ढोका खोल्दैन थियो प्रिय। तिमीले धोका दियौ, मेरो नयाँ द्वार खुल्यो, धन्यवाद भन्नु पर्दैन? Can you imagine it? खतरा त त्यो प्यार गर्ने मान्छेहरू बाँधेर राख्छ, फुटको नै दिँदैन, मानौ उसको निजी सम्पत्ति जस्तै हो, होइन भन्नुहोस् त? यो माया गर्ने मान्छेले तपाईँलाई बर्बाद पारिरहेको हुन्छ, किनकि उसले तपाईँलाई फुत्क नै दिँदैन। अब सिधा हेर्दा त माया गर्ने मान्छे बहुत ठिक लाग्छ तपाईँलाई, किनकि रमाइलो छ। यो त मनोरञ्जन पो भयो, विकास त भएन। तपाईँको मायाले तपाईँलाई मनोरञ्जन त गराइराख्यो, विकास गराइदियो। विकास गर्नलाई त प्रहार चाहिन्छ तपाईँलाई, गाली चाहिन्छ तपाईँलाई, धोका चाहिन्छ तपाईँलाई, अनि तपाईँ आजाद हुन्छ पुरानो बन्धनबाट, हो। त्यसकारण अब घरमा गएर भनिदिनु सबैलाई, मलाई गाली गर भन्नु, मलाई गाली गर, प्रहार गर, किनकि तिम्रो मायामा म अन्डाभित्र मरेको चल्ला जस्तो भइसकेँ। अन्डाभित्र पनि चल्ला हुन्छ नि, उड्न अगाडि नै मरिसक्छ, राइट? चल्लाहरू यदि त्यसले बाहिर आउन पाएन भने त मर्यो भित्र। त्यसकारण एउटा भनाइ छ अन्डाको बारेमा, अन्डा भित्रबाट त्यो भित्रको चल्लाले चाहिँ फुटाएर बाहिर निस्क्यो भने निस्क्यो, आकाश पाउने भयो, हो, उड्नु पाउने भयो। त्यस कारण भित्रबाट फोड्यो भने चाहिँ आकाश प्राप्त, बाहिरबाट कसैले फोल्यो भने आम्लेट प्राप्त हो, तपाईँलाई अम्लेट बनाएर खाइदिन्छ। यो जोइ पोइ लोग्ने स्वास्नी परिवार भनेको जसले तपाईँलाई चाहिँ उड्न दिँदैन, अम्लेट बनाएर खाइदिएको हुन्छ। स्वास्नी लोग्नेको अम्लेट हो, लोग्ने स्वास्नीको अम्लेट हो। त्यहाँभन्दा माथि जिन्दगी के गरेको छ भने, Can you imagine it? त्यहाँभन्दा माथि के गरेको छ जिन्दगी? के पनि गरेको छ। त्यसकारण चाहिँ अमेरिकी राष्ट्रपतिले एकचोटि एकजना राष्ट्रपतिले के भनेको थियो भन्नाले, मान्छे मर्ने त 25 वर्षमै मरिसकेको हुन्छ, खालि गाड्ने काम 75मा गर्छ। यानि 25 वर्षभित्रै उसले बेसे गरेर सपना चकनाचुर पारिसकेको हुन्छ। केही महान बन्ने, जीवनको अर्थ खोल्ने, स्वतन्त्र भएर बाँच्ने सपना त उसले 25 वर्ष अगाडि नै सिद्ध्याइदिएको हुन्छ। जुन बेला चाहिँ तपाईँको सपना सिद्धियो त्यही बेला तपाईँ मानसिक रूपमा त मरिसक्यो, अब शरीर चाहिँ अझै बाँचिरहेछ, त्यो 75मा मर्ला। त्यसकारण मान्छे त 25मै मर्छन् हौ, खालि गाड्ने र जलाउने काम मात्रै कसैलाई 80 कसैलाई 75 76मा गर्दो होला, तर we are dead. किनकि बिना आजाद भएर, बिना मानसिक रूपमा स्वतन्त्र भएर बाँच्नु भनेको मृत्युभन्दा पनि खतरनाक छ, जसको कारण डिप्रेसन, फ्रस्ट्रेसन, एङ्जाइटी, जोसँग बसेको छ उसँग पनि प्रेम छैन। यो जिन्दगी त भोगिरह्यो नि, योभन्दा ठुलो यातना केही होला र? सो फेरि पनि यो कुरालाई नेगेटिभिटी बायस यो जङ्गली समाजबाट सुरु भयो, त्यहाँ हाम्रो रक्षाको लागि हो त्यो। तर अहिले नेगेटिभिटी बायस, डिप्रेसन, एङ्जाइटी अनि सबै डिभोर्स, सबै परिवार छिन्न भिन्न पार्नु, मानव समाजलाई तितर बितर बनाउने काम नेगेटिभ बायसले भइरहेको छ। अतः के बुझ्नु पर्यो, अलिकति ध्यान र ज्ञान चाहिँ जीवनमा नजोडिएमा यो नेगेटिभ बायसले हामी सबैलाई या त मेन्टल प्रब्लममा पुर्याइदिन्छ, मेन्टल प्रब्लममा नपुगे पनि घरमा बसेको छ प्रेमै हुँदैन कोहीसँग, किनकि उसले मलाई पेलेछ, उसले मलाई दुःख दिएको छ भने याद आइरह्यो भने प्रेम त हुँदैन। अनि बिना प्रेम त जिन्दगी जिउँदो लास जस्तो हुन्छ मान्छे। Thank you.